अध्यक्ष भूमि गोतामे सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। शहीद स्मृति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो खेल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेल शिक्षक, खेलाडी, विद्यार्थी भाइ बहिनीहरू, खेलप्रेमी महानुभावहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, भीमसेन थापा गाउँपालिकाद्वारा आयोजना गरिएको शहीद स्मृति रनिङ शिल्ड प्रतियोगिता जुन आजबाट पर्सि 23 गतेसम्म सञ्चालन हुन गइराखेको छ, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो विजयको लागि अग्रिम शुभकामना दिन चाहन्छु र यो कार्यक्रम चाहिँ सभ्य एवं भव्य तरिकाले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो शिक्षक जुन विद्यालय परिवार शिक्षक साथीहरूको तर्फबाट यस खेलकुद कार्यक्रमलाई हामीले हाम्रो क्षेत्रबाट शिक्षक शिक्षिका साथीहरूको तर्फबाट हामीले गर्नुपर्ने हाम्रो भूमिकाहरू।
कार्यक्रम सञ्चालिका दादा, आजको यस कार्यक्रम शहीद स्मृति रनिङ शिल्ड कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं भीमसेन थापा गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि भीमसेन थापा गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुभएका सामाजिक विकास समितिका संयोजकज्यू, भीमसेन थापा गाउँपालिकाका प्रशासकीय प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू, कार्यक्रम उपस्थित विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विद्यालयमा पाल्नुहुने यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू एवं प्रहरीहरू, स्काउट, रेड क्रस र विभिन्न यो कार्यक्रमलाई सहयोग गर्न पाल्नुहुने विद्यालय समितिका साथीहरू, यहाँ मेसका साथीहरू र विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, आम बग्गवासी दाजुभाइ दिदीबहिनीहरू, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यो शहीद स्मृति राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको सफलताको म हार्दिक रूपमा शुभकामना व्यक्त गर्दै यहाँहरूप्रति म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त यो कार्यक्रमको भव्य र सभ्य ढङ्गले सफलताको शुभेच्छा व्यक्त गर्दै गर्दा म शान्ति माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष एवं बग्गवासी हुनुको नाताले यहाँहरू सबैलाई यस शान्ति माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको यो शहीद स्मृति रनिङ शिल्ड प्रतियोगितामा हृदयदेखि यहाँहरू सबैलाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। बसेर खेलमा हार जित त हुन्छ नै र सभ्य।
धन्यवाद सञ्चालक म्याडम। कार्यक्रमका अध्यक्ष एवं भीमसेन थापा गाउँपालिका खेलकुद विकास समितिका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि भीमसेन थापा गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि उपाध्यक्षज्यू र सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू, यहाँका उपस्थित अभिभावकजीहरू र शिक्षक विद्यार्थी भाइ बहिनीहरू, खास त हामी भाषणमा भन्दा खेलमा रमाउने, नाचमा रमाउने मान्छेहरू हौँ। तैपनि यो कार्यक्रमको जुन महत्त्व राख्ने क्रममा उद्घाटन सत्रमा तपाईँहरूलाई भीमसेन थापा गाउँपालिका सामाजिक विकास तर्फबाट म आत्मा धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो खेलमा हुनुपर्ने अनुशासनलाई कायम गरेर अनुशासितपूर्वक विद्यार्थी भाइ बहिनीहरूले खेल्नुहुनेछ र खेल खेलाउने हाम्रा टिम साथीहरूले पक्कै अनुशासनमा खेलाउनुहुनेछ र शिक्षक साथीहरूले, शिक्षिका साथीहरूले विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासित रूपमा खानादेखि लिएर बसोबास गर्ने ठाउँसम्म अनुशासित रूपमा बसाउनुहुनेछ। कमी कमजोरी भएमा गाउँपालिका हामी शिक्षा शाखा, सामाजिक विकास समिति, गाउँपालिका, सिङ्गो गाउँपालिका हामी यहाँ उपस्थित छौँ र प्राध्यापक शिक्षक साथीहरू सबैले विद्यार्थीलाई अनुशासित राखेर केही नपुग कुराहरू छन् भने सम्बन्धित काममा भन्ने, न कि विद्यार्थीलाई उक्साउने, अनुशासनभन्दा बाहिर लाने काम भए भने खेल नराम्रो हुने कुरा विगतले हामीलाई देखाइरहेको छ। त्यो अर्थले गर्दा सबै शिक्षक साथीहरू, शिक्षिका मित्रहरूले विद्यार्थी भाइ बहिनीलाई अनुशासित रूपमा खेल खेलाउन र खानामा व्यवस्थित रूपमा राख्न र बासमा व्यवस्थित रूपमा राख्नको लागि अनुरोध गर्दै यो सभ्य र भव्य जुन शान्ति माविको प्राङ्गणमा खेल भइरहेको छ र उदाहरण सत्र भइरहेको छ, यहाँका अभिभावकहरूले, यहाँका व्यवस्थापन समितिले, शिक्षक शिक्षिका साथीहरूले विद्यार्थी भाइ बहिनी देखाएको अनुशासनलाई कायम गर्दै सबैले अनुशासितपूर्वक कायमपूर्वक यो खेललाई पुरा गर्नुहुनेछ र आगामी दिनमा गाउँपालिका हुँदै जिल्लामा गएर, प्रदेशमा गएर पनि अनुशासित रूपमा खेल जित्नको लागि अग्रिम शुभकामना दिँदै यो कार्यक्रम सबै र भव्य रहोस् र सफल रहोस् भन्दै म मेरो भाइ राख्छु। धन्यवाद, नमस्ते।
भीमसेन थापा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री चित्रबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्याडम। शान्ति मावि बगुवाको प्राङ्गणमा आयोजना भइराखेको चौथौं शहीद स्मृति रनिङ शिल्ड तथा राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमको उद्घाटन सत्रका सभाध्यक्ष, पालिका स्तरीय खेलकुद विकास समितिका संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भीमसेन थापा गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि भीमसेन थापा गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, ड्यासमा मञ्चासीन भीमसेन थापा गाउँपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यू एवं प्रधानाध्यापकज्यूहरू, त्यसै गरी विभिन्न राजनैतिक जिल्लामा गएर जिल्लाभरिका स्थानीय तहहरूमध्ये अब्बल साबित हुनुपर्नेछ विभिन्न इभेन्टहरूमा भन्दै आफ्नो।
धन्यवाद कार्यक्रम सञ्चालक म्याडमलाई। आज यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कार्यक्रमका अध्यक्ष, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भीमसेन थापा गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक समितिका संयोजकज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधित्व गरिरहनुभएका आदरणीय सरहरू, त्यस्तै पार्टीका अध्यक्ष प्रतिनिधिज्यूहरू, विद्यालयका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, यहाँ उपस्थित अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि अध्यक्षज्यूहरू, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म भीमसेन थापा गाउँपालिकाको तर्फबाट र उपाध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो विशेष दिन विद्यार्थी भाइ बहिनीहरूको त यो चाडपर्वको दिन, शिक्षाको लागि खेल, स्वास्थ्यको लागि खेल, शान्तिको लागि खेल, यहाँ सम्पूर्ण सर्वपक्षको विकासको लागि चाहिँ खेल प्रतियोगिता आयोजना भइराखेको छ। यो खेलमा जुन भीमसेन थापा गाउँपालिकाले यो खेल आयोजना गर्यो, जहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ सहभागी हुनुहुन्छ, 12वटै विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, जो हाम्रो चाहिँ हामीले नारामा नै स्वास्थ्यको लागि खेल भनेर भनिराखेका छौँ। यो एउटा चाहिँ विद्यार्थी जो हामी चाहिँ कोही पालिकाको चाहिँ कार्यालयमा बसिराख्नु भएको छ, सबभन्दा पहिला स्वास्थ्यलाई ख्याल गर्नको निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। बसाई व्यवस्थापन अप्ठ्यारो होला, जहाँ धेरैजना यो एउटै घर हो, एउटै घरभित्र धेरै समस्याहरू पनि हुन सक्छन्। यहाँहरूले सीमित साधन र स्रोतका बावजुद पनि कार्यक्रम चलाउनु पर्ने भएको कारणले गर्दाखेरि यहाँहरूलाई परेका समस्याहरू आयोजक मण्डल, त्यस्तै हामी विद्यालय, हामी पालिका स्तरका चाहिँ हामी जुन आयोजक मण्डलहरू, त्यस्तै गरेर यहाँहरूले चाहिँ आफ्नो विद्यालयबाट आउनुभएका चाहिँ शिक्षक प्रतिनिधि, खेल शिक्षकज्यूहरू यहाँ चाहिँ आफ्ना विद्यार्थीहरूलाई, आफ्ना भाइ बहिनीहरूलाई सुरक्षित र संरक्षण गरेर चाहिँ राखिदिनको निमित्त र अभाव भए, अप्ठ्यारा भए, समस्या भए त्यो समस्या चाहिँ सम्बन्धित निकायमा जानकारी गराउनको निमित्त म अनुरोध गर्दछु। यहाँहरू जो चाहिँ राष्ट्रका लागि खेल भन्दै गर्दाखेरि खेलले सर्वपक्षको विकास गर्दछ, त्यसैले एउटा चाहिँ पालिका स्तरीय खेल आयोजना भइराखेको छ। मात्रै विद्यार्थी भाइ बहिनीहरू यहाँ 15वटा चाहिँ इभेन्टमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ। यहाँहरू यसमा मात्रै सीमित रहनुहुन्न। यसले गर्दाखेरि आज एउटा उत्कृष्ट खेलाडीको रूपमा भीमसेन थापा गाउँपालिकाको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ स्थापित हुनको निमित्त भरमग्दुर यहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको छ। कोही सफल, कोही असफल, साँच्चै नै फर्स्ट सेकेन्ड थर्ड भन्ने बित्तिकै यहाँ सबै फर्स्ट हुन सकिँदैन, सबै सेकेन्ड हुन सकिन्न। त्यस कारणले गर्दाखेरि सहभागिता नै सबभन्दा ठुलो कुरा हो। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू यसमा सहभागी भइराख्नु भएको छ। यहाँहरूको चाहिँ खेलको जुन चाहिँ यहाँहरू सहभागी भइरहनु भएको छ, यहाँहरूको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। त्यसैले एउटा भीमसेन थापा गाउँपालिकामा मात्रै उत्कृष्टता हासिल गर्ने होइन, यहाँहरूले जिल्लामा पनि सहभागी हुँदै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ खेलको। त्यस्तै गरेर राष्ट्रमा नै एउटा चाहिँ उत्कृष्ट खेलाडीको रूपमा स्थापित हुनको निमित्त म हार्दिक हार्दिक यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र यहाँहरूको चाहिँ जुन एउटा उद्देश्य छ त्यो उद्देश्य सफल पार्न पनि सकिन्छ। त्यसले गर्दा उद्देश्य के लिनु उडी छुनु चन्द्र एका भन्छन्। यहाँहरूले पनि पक्कै पनि एउटा चाहिँ उत्कृष्ट खेलाडी चाहिँ स्थापित गर्नको निमित्त र खेलाडीको रूपमा चाहिँ सूचीकृत हुनको निमित्त यहाँहरू चाहिँ लागिरहनु भएको छ। यहाँहरूलाई चाहिँ त्यसको विषयमा शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई चाहिँ यो एउटा चाहिँ भाषण मात्रै होइन, आज यहाँहरू चाहिँ धेरै समय हुँदै पनि आफ्ना चाहिँ खेलमा भाग लिन।
भीमसेन थापा गाउँपालिका स्तरीय शहीद स्मृति रनिङ शिल्ड प्रतियोगिता 2081 समुद्घाटन समारोहका अध्यक्ष तथा भीमसेन थापा गाउँपालिका खेलकुद विकास समितिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चासीन अतिथिगण र सहभागी सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा खेलाडी भाइ बहिनीहरूमा भीमसेन थापा गाउँ कार्यपालिका कार्यालयको तर्फबाट हार्दिक न्यानो अभिवादन। सबभन्दा पहिले यो राष्ट्रलाई यो स्थितिसम्म ल्याइ पुर्याउन आफ्नो प्राण उत्सर्ग गर्ने महान आदरणीय शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
गाउँपालिका प्रमुख बुधप्रसाद बन्जाराद्वारा स्वागत मन्तव्य।
शहीद तथा बेपत्ताका आदरणीय परिवारजनमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा 12वटै माध्यमिक विद्यालयबाट जुन उत्साहका साथ विद्यार्थी भाइ बहिनीहरू यो प्रतिस्पर्धामा सामेल हुन यहाँ उपस्थित हुनुभयो र अहिले कलात्मक ढङ्गले आफ्नो मार्च पास देखाइसक्नु भएको छ। बिहान दौड प्रतियोगिता भइसकेको छ। अब 2 दिन हामी सँगै बसेर सबै खेलकुदमा सहभागी हुनेछौँ। विगतका हाम्रा केही तिता अनुभव अनुभूतिहरू छन्, ती विगतका तिता अनुभव अनुभूतिहरूलाई सच्याएर हामी साँच्चै यो खेलकुदलाई मर्यादित र व्यवस्थित गर्न सक्छौँ कि सक्दैनौँ, यो हाम्रो अगाडि चुनौतीको विषय छ। या स्लोगान छ, स्वास्थ्यका निम्ति खेल, राष्ट्रका निम्ति खेल। खेल भन्ने बित्तिकै अनुशासनको पाटो अभिन्न भएर अगाडि आएको हुन्छ। हो, खेलमा प्रतिस्पर्धा हुन्छ, खेलमा हार जित हुन्छ। तपाईँहरूलाई थाहा छ, कुनै गेम खेल्दै जाँदा या भलिबल भन्नुहोस् या कबड्डी भन्नुहोस् या रिले दौड भन्नुहोस्, दौड्दै गर्दा मेरो स्कुलले हार्न सक्छ, म भएको टिमले हार्न सक्छ, तर त्यही टिमभित्रको एकजना अनुशासित।